पछिल्लो राजनैतिक घटनाक्रमले मुलुक द्वन्द्वतर्फ अघि बढ्न लागेको हो कि भन्ने संशय पैदा भएको छ। करिब 2/3 बहुमतको आडमा रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री बने लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। साथै सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरिएको छ र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, ओली, प्रचण्ड लगायत नेताहरूको सम्पत्ति छानबिन गर्न थालिएको छ। सरकार गठनको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री र नेताहरूमाथि धरपकड गरिनु गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले भदौ 23 का घटनामा मात्रै कारवाही सिफारिस गरी भदौ 24 का राज्य विरुद्धका अपराधमाथि आँखा चिम्लिनु र प्रतिवेदनकै आधारमा जरुरी पक्राउ पुर्जी थमाउनुले राज्य आतंक सृजना गरिएको भन्दै सरकारको पछिल्लो कदमको आलोचना पनि भइरहेको छ। कार्की आयोगको प्रतिवेदन र त्यसका आधारमा पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीलाई रातारात पक्राउ गरिनु चयनमुखी न्याय र राजनैतिक प्रतिशोध भएको कानूनविदहरू बताउँछन्। आयोगले भदौ 23 को घटनालाई मात्रै समेटेर वर्तमान सत्तापक्षका व्यक्तिहरू जोडिएको भदौ 24 को हिंसात्मक घटना, सिंहदरबार, सर्वोच्च अदालत लगायत सम्पत्तिमा आगजनी र हत्यामा मौनता साधेको भन्दै यसको निष्पक्षतामा गम्भीर प्रश्न उठाइएको छ। नेपाल बार एसोसिएसनले यसलाई स्वतन्त्र न्यायपालिका र नागरिक स्वतन्त्रतामाथिको प्रहार ठहर गरेको छ। जरुरी पक्राउ पुर्जीको व्यवस्था अभियुक्त तत्काल भाग्न लागेको विशेष परिस्थितिमा मात्रै प्रयोग गरिनुपर्नेमा सरकारले यसलाई विपक्षी तह लगाउने र सस्तो लोकप्रियता कमाउने स्टन्टका रूपमा दुरुपयोग गरेको आरोप लगाइएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रका अनुसार आयोगका अध्यक्ष कार्कीको निष्पक्षतामा सुरुदेखि नै प्रश्न उठेको र सर्वोच्च अदालतले समेत उनलाई नैतिक रूपमा योग्य नभएको निर्णय गरिसकेको अवस्थामा प्रतिवेदन आउनु आफैमा विवादास्पद हो।
उहाँको निष्पक्षतामा प्रश्न उठेको थियो। उठ्नुको कारण पहिले नै सबैलाई छोड्नुहुन्न, कारवाही गर्नुपर्छ भन्ने उहाँको अभिमत प्रकट भएको हुनाले बायस हुने भन्ने सम्भावना देखिएको थियो। त्यो कुरालाई लिएर मुद्दा पनि पर्यो। मुद्दा परिसकेपछि यसरी पहिले नै भोकल भइसकेको मान्छेको अध्यक्षतामा आयोग गठन गर्न नहुने हो, गरिहाल्यो, नैतिक प्रश्न आयो, कानुनी रूपमा योग्य, नैतिक रूपमा योग्य हुनुहुन्न भन्ने सर्वोच्च अदालतले निर्णय गरेको छ। उहाँको प्रतिवेदन आयो। आउँदाखेरि 23 गतेको बारेमा केही आंशिक कुरा प्रकाश पारेको देखियो, 24 गतेको बारेमा पुरै मौन बसेको देखियो।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई गुपचुप राखी केवल राजनैतिक स्वार्थ अनुकूलको प्रतिवेदन मात्रै कार्यान्वयन गर्नु, त्यसमा पनि सुरक्षा निकाय र कर्मचारीलाई छाडेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै पक्रनुलाई कतिपयले सरकारको दुराशय भनेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार 2/3 बहुमत स्वेच्छाचारी बन्नका लागि नभई विधिको शासन स्थापित गर्नका लागि हुनुपर्छ।
यो चाहिँ सर्वोच्च अदालतमाथि पुनरावलोकन सुन्ने या पुनरावेदन सुन्ने चाहिँ यो निकाय थिएन। यो त एउटा इन्क्वायरी कमिसन हो। इन्क्वायरी कमिसन एक्ट अन्तर्गत बनाइएको, जाजमुज ऐन अन्तर्गत बनाइएको यो कमिसन हो। यसले चाहिँ के छ भने यो अदालतभन्दा बढी अधिकार पनि राख्दैन, अधिकार त्यसलाई चाहिँ रिप्लेस पनि गर्न सक्दैन। अब एउटा कुरा अर्को के छ भने यही बिचमा राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिवेदन पेश गरेको छ, तर त्यो प्रतिवेदनको कुरालाई चाहिँ कहीँ त्यसको चर्चा छैन।
नयाँ सरकारले भ्रष्टाचार विरोधी अभियानलाई आफ्नो मुख्य एजेन्डा बनाउनु प्रशंसनीय कार्य भए पनि प्रतिशोधपूर्वक धरपकड गरिनुलाई आलोच्य मानिएको छ। विगतमा कङ्ग्रेस एमालेको 2/3 आडमा स्वयं ओली प्रधानमन्त्री हुँदा पनि यस्तै प्रतिशोधका घटना भएका थिए, जसबाट उत्पन्न द्वन्द्वले जेनजी आन्दोलनसम्म भयो। अबको सरकारले पनि विधि कानून हातमा लिएर प्रतिशोध साध्ने, आफ्नालाई जोगाउने र अरूलाई ठोक्ने रणनीति लिएमा मुलुक अर्को द्वन्द्वतर्फ जाने भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। कङ्ग्रेस र एमाले निर्वाचनबाटै दण्डित भइसकेका छन्। कमजोर प्रतिपक्षका रूपमा संसदमा उपस्थित समेत छ। यस्तो बेला सरकारले यदि न्यायालय र सुरक्षा निकायलाई आफ्नो छाया जस्तो बनायो भने त्यसले विधिको शासनलाई कमजोर बनाउँछ र अन्ततः निरङ्कुशता मौलाउँछ। पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली र प्रचण्डको सम्पत्ति छानबिन गर्ने कदमलाई आम जनताले स्वागत गरेका छन्। तर यदि यो छानबिन केवल विपक्षीलाई गलाउने हतियार मात्रै बन्यो र यसको तार्किक निष्कर्ष निस्किएन भने यसले राजनैतिक स्टन्टको रूपमा लिनेछ। सम्पत्ति शुद्धिकरणमा दीपक खड्का जस्ता नेताहरूको पक्राउले ठूला माछा समातिएको सन्देश त दिएको छ, तर यसलाई कानुनी रूपमा प्रमाणित गर्नु सरकारका लागि ठूलो चुनौती बन्नेछ। समग्रमा बालेन शाह नेतृत्वको सरकार अहिले अग्नि परीक्षामा छ। जनताले भ्रष्टाचारको अन्त्य त चाहेका छन् नै, तर त्यसको नाममा लोकतन्त्रको गला निमोठिएको हेर्न चाहँदैनन्। यदि सरकारले भदौ 24 का घटना राज्य विरुद्धको अपराधमा आँखा चिम्लिएर केवल राजनैतिक विपक्षीलाई मात्रै निशाना बनाइरह्यो भने यसले थप समस्या ल्याउन सक्छ। त्यसैले यस्ता कदमले न्यायको सर्वमान्य सिद्धान्तलाई उपेक्षा गर्दै पूर्वाग्रही नजिर स्थापित गर्ने कानुनविदहरूको निष्कर्ष छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किनीको रिपोर्ट।